नमस्कार, सिद्धकाली इन्टरटेनमेन्ट मार्फत आज म तपाईहरूलाई कागती खेती या कागतीको विशेषताबारे जानकारी लिएर आएको छु। म प्रमाेद कुमार कार्की, भाेजपुर जिल्ला भाेजपुर नगरपालिका वार्ड नम्बर 6 पालुवाबाट। मैले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 0 पोइन्टमा बस्दा रहँदा राष्ट्रको सेवा गरिरहँदाखेरि मैले धरान, पानमारा लगायत बाँझोगरा, नहडा अनि इटहरी, तरहरा, हलगडा लगायतका सुनसरीका विभिन्न ठाउँबाट यी कागतीका बिरुवाहरूका हाँगालाई कलेक्सन गरेर ग्राफ्टिङ गरेर बिरुवा बनाएको थिएँ। त्यही बिरुवा बनाएर मैले आजभन्दा एक वर्ष अगाडि यही स्थान भाेजपुर 6 पालुवामा रोपेको हुँ। रोपेका बिरुवाहरू अहिले यति राम्रा फलदायी भएका छन्, तपाईहरू देख्न सक्नुहुन्छ। प्रत्येक हाँगामा चाहिँ पुरा यो तरिकाले चाहिँ फुल लागेका छन्। नफुलेका त कुनै हाँगा छैनन्, लरीलुट्टै चम्किरहेका छन्, राम्रा छन्, स्पेसल छन्। अब कुनैमा भने अब दाना पनि लागिसकेका छन्। यहाँ ल देख्न सक्नुहुन्छ, दाना लागिसकेका छन्। बोटको सिरानसम्म चाहिँ पुरै ढकमक्क फलिरहेका छन्। यो भने चाहिँ लोकल कागतीको बिरुवा हो। लोकल कागती पनि निकै राम्रो भएको छ। यतापट्टि अर्को बिरुवा देख्न सक्नुहुन्छ। यतातिर यो रायोको सागबारी थियो पहिला, यहाँ पनि अर्को बिरुवा छ। यता बिरुवा छन्, यतातिर विभिन्न प्रजातिका कागतीहरू छन्। जम्मा 8 प्रजातिका कागती रोपेर हामीले कम्पाउन्ड गरिसकेका छौँ। यता पर देख्न सक्नुहुन्छ सुन्तला निकै राम्रो छ। सुन्तलाका बिरुवा जम्मा 2 रुख भए पनि एकदमै राम्रा छन् सुन्तलाहरू। यिनीहरूबाट पनि निकै राम्रो फल दिने आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। सुन्तलाका रुख दुईटा भए पनि निकै राम्रा छन् घर छेउमा। हामीले कागतीको बिचबिचमा यो फुलहरू पनि रोपेका छौँ। फुलहरू पनि छ यहाँनिर। यो फुल पनि निकै सुन्दर छ, आकर्षण छ। एक बोट एक फुल। हामीले कोठेबारीको सौन्दर्यता झल्काउनको लागि चाहिँ यो फुलहरू पनि रोपेका छौँ। यता बगनबेली फुल हो भने यता गुलाबको फुल पनि हामीले रोपेका छौँ भने यहाँनिर प्लान्टहरू पनि छन्, प्लान्ट पनि छ यहाँ। यतापट्टि भने दाना, कोही दाना लाग्दैछन्, कोही फुल्दैछन्, कुनै दाना पनि लगभग लगभग खाने बेला भइसकेका छन्। सबै मुना हाल्दैछन्। मुना पनि एकदम खतरनाक तरिकाले हाल्दैछन्, एकदम राम्रो तरिकाले, किनभने कृषि कर्ममा लागेपछि, कृषि गरेपछि निकै राम्रोसँगले मेहनत गरेर गर्नुपर्ने हुन्छ। यतापट्टि फेरि हाम्रो अर्को बिरुवाहरू छन्। हामीले कृषि पेसामा लागिसकेपछि दुःख मान्नु हुँदैन, पीर व्यथा वेदना मान्नु हुँदैन। जस्तो सुकै काम आइपरे पनि हामीले खट्नु पर्दछ, रम्नु पर्दछ। यतातिर पनि बिरुवाहरू निकै राम्रा भइसकेका छन्। बिरुवालाई स्याहार गर्ने दिपेश कार्की देख्न सक्नुहुन्छ। भने यता यो हाम्रो घरको आँगन अगाडि पनि निकै सुन्दर बगान बनाउने हिसाबले, गार्डन बनाउने हिसाबले चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। यतापट्टि बगनबेली फुल देख्न सक्नुहुन्छ। यो चाहिँ प्रमाेद कुमार कार्की भाेजपुरे भाइको घर भाेजपुर 6 पालुवामा यो देख्न सक्नुहुन्छ तपाईहरूले। हाम्रो जग्गा जमिन, यहाँको भूगोल, यहाँको भूबनावट यस्तो छ। आज हामीले कागती खेतीसँगै यो भाेजपुर देउरालीबाट इस्टर्न हाइड्रो पावर हुँदै भाेजपुर गुम्बा जाने यो बाटो हो। यसलाई सोलिङ गरिएको छ। यस्तै छ। डाँडा पाखा पखेरा खासै सुन्दर त छैन, तर पनि हामीले चाहिँ यो कागतीको बिचमा मकै छरिसकेका छौँ भने यतापट्टि पनि मकै हुर्किँदैछन्। यसलाई घुसुवा बाली भनेर भनिन्छ। कुनै पनि रुख बिरुवाहरू बोट बिरुवा लगाइसकेपछि त्यस बोट बिरुवाका बिचमा लगाउने बालीलाई घुसुवा बाली भन्दछौँ। हामीले दानाबाट पनि कागतीका बिरुवाहरू उमार्न सक्छौँ भने हाँगाबाट पनि ग्राफ्टिङ सिस्टमबाट चाहिँ बिरुवा उत्पादन गर्न सकिन्छ। यतातिर भर्खर लगाएको छ बिरुवा भने यो चाहिँ हाम्रो बारी हो। यस बारीमा पनि कागती, सुन्तला लगायत विभिन्नका प्रजातिका बोट बिरुवाहरू लाउने हामीले योजना लिएका छौँ। हाम्रो भाेजपुर 6 पालुवा यस्तो छ। अब यस ठाउँमा गर्न सके जे पनि हुन्छ। बारी हरियाली छन्, रुख डाँडा पाखा पखेराहरू। तपाईँहरूलाई म सरसर्ती एकचोटि घुमाएर देखाउँछु। यहाँको बिरुवा पातहरू काहीँ फुल फुलिरहेका छन् भने काहीँ कागतीका बिरुवाहरू छन्, फुलिरहेका छन्। तपाईँहरू पनि कागतीका बिरुवाहरू लाउन चाहनुहुन्छ भने, केही जिज्ञासा छ भने, केही सोध्नु छ भने मलाई सोध्नुहोला, हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ।
देख्न सक्नुहुन्छ निकै नै मजाले फुलेको छ। तल बोटको फेददेखि सिरानसम्म यति राम्रो फुलेको छ। सायद यसले निकै नै राम्रो फल दिनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि लागिरहेको छ। पाउलेर त्यत्तिकै सुन्दरता झल्किरहेको छ यी बोट बिरुवाहरूको, पक्कै पनि हेर्न सक्नुहुनेछ है त।
बिरुवाहरू हेर्दा साना छन् तर निकै मजाले फुलेका छन्। देख्न सक्नुहुन्छ कोही फक्रिएका छन् अनि कोही फुल्दैछन्। हेर्दाखेरि बोट साना छन् तर निकै मजाले फुलेका छन्। देख्न सक्नुहुन्छ फेददेखि टुप्पोसम्म नै फुलेका छन्। जम्मा हामीले 7 प्रजातिका कागती रोपिरहेका छौँ यहाँ।
भविष्यमा कागतीका बिरुवाहरूलाई हामीले यत्रै बनाउने, फुलाउने अनि राम्रो बनाउने लक्ष्य लिएका छौँ।
दाउरा है चिर्यो के चिर्यो सल्लाहको कान्छाले, दाउरा है चिर्यो के चिर्यो सल्लाह है कान्छाले, मन मिले लान्छ घुमाउन यो गाउँले कान्छाले, मन मिले लान्छ घुमाउन यो हाम्रो कान्छोले। सल्लाह है दाउरा चिरेर गयो है जीवन, तिमीलाई पार एकान्छी खुसी छ यो मन। हुर्रे! एकचोटि दाउरा चिर्दा एक सेटअप एक पुसअप। देख भाइ,